गृहमन्त्री रवि लामिछानेका दाई हरिशरण लामिछानेले उनीमाथि कटाक्ष गरेका छन्। सुरुदेखि नै आफ्ना भाइ हौसिएर राजनीतिमा हाम फालेको सिद्धान्तविहीन रहेको बताउँदै आएका हरिशरणले शुक्रबार बिहान फेसबुक मार्फत स्वतन्त्रहरूको समीकरण बन्ने तर अहिलेको स्वतन्त्र पार्टीले केही गर्न नसक्ने दावी गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग मिलेर आफूसहितको समीकरण बन्ने दावी गरेका छन्। उनले यो सूचीमा आफ्नो नाम र फोटो पनि राखेका छन्। बालेन, हर्क, गोपी अनि हरिशरण बन्ने छ एक दिन यो देशमा नयाँ र भव्य समीकरण, उनले लेखेका छन्। उनको पोस्टमा सयौं व्यक्तिले प्रतिक्रिया दिएका छन्, जसमा अधिकांशले आफ्नो भाइको खुट्टा तानेको आरोप लगाएका छन्। कतिपयले भनेका छन् निर्दलीयताले देश चल्दैन। समीकरण बनाउने बारे बालेन, हर्क, गोपी मध्ये कसैले सार्वजनिक रूपमा मञ्चमा बोलेका छैनन्। यद्यपि 2084 सालको आम चुनावमा यिनै मध्ये कसैको नेतृत्वमा पार्टी, मोर्चा वा समीकरण बन्ने अनुमान गरिएको छ। हरिशरणले रास्वपामा आबद्ध नहुने बताउँदै आएका छन्। यसअघि उनले रविको पार्टीलाई सिद्धान्तविहीन भन्दै स्वतन्त्रहरूको सञ्जाल नै दलहरूको बलियो विकल्प हुने बताउँदै आएका छन्। हरिशरण स्वतन्त्र राष्ट्रिय सञ्जाल नामक अभियानमा संलग्न छन्। दलबाट दिक्क भएका मानिसलाई सङ्गठित गर्ने उद्देश्य राखेको यो सञ्जालले रविको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता नगर्न निर्वाचन आयोगमा निवेदन चढाएको थियो। स्वतन्त्र शब्दको मर्ममाथि प्रहार गर्दै पार्टीको नाम राख्न नहुने यो समूहको तर्क थियो। यद्यपि निर्वाचन आयोगले 7 असार 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई दर्ता प्रमाणपत्र दिएको थियो। लामिछाने दाजुभाइको मूल घर काभ्रेको तत्कालीन मालदुङ गाविस 9, हालको मण्डनदेवपुर नगरपालिका 2 हो। तीन दाजुभाइमध्ये हरिशरण जेठा र रवि कान्छा हुन्। हरिशरणका माइला भाइ पनि काठमाडौँमै बस्छन्। रवि र हरिशरण सञ्चारकर्ममा यसरी नै जोडिएका थिए। बेलायतमा पढेर हरिशरण रेडियो नेपालमै आएर काम गर्न थाले। रेडियो पृष्ठभूमिका रवि टिभीतिर लागे। टिभी होस्टका रूपमा काम गर्दा गर्दै उनी अमेरिका गए। अमेरिकाबाट फर्केपछि फेरि टिभीमै फर्किए। नेपाल फर्किएपछि सुरुमा सिधा कुरा प्रधानमन्त्रीसँग चलाउने रवि पछि न्युज 24 टिभीमा सिधा कुरा जनतासँग नामक कार्यक्रम चलाउन थाले र लोकप्रिय भए। त्यसपछि ग्यालेक्सी टिभीबाट पनि बिदा भएर उनले पार्टी खोलेका हुन्। टिभीमा निरन्तर 62 घण्टासम्म कार्यक्रम चलाएर रविले विश्व कीर्तिमान पनि राखेका छन्। उनले आम चुनाव र उपचुनावबाट 21 सिट जितेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको चौथो शक्तिका रूपमा स्थापित गरे भने आफू दोस्रो पल्ट उपप्रधान एवं गृहमन्त्री बनिसकेका छन्। हरिशरण रेडियो नेपालको सम्पादकीय नेतृत्वसम्म पुगेर स्वतन्त्रहरूको सञ्जाल निर्माणमा उत्रेका पात्र हुन्। 2072 सालको भूकम्पका बेला गरेको रिपोर्टिङका कारण उनलाई धेरैले सम्झिने गरेका छन्। 35 वर्षदेखि रेडियो नेपालमा कार्यरत हरिशरण असारबाट रिटायर हुन लागेको बताइएको छ। अब राजनीतिमा होमिने उनको पनि तयारी रहेको बुझिन्छ। 2078 सालको चुनावमा काठमाडौँ 3बाट उम्मेदवारी दिने उनले घोषणा गरेका थिए, तर अन्त्यमा ब्याक भएका थिए। निकटस्थका अनुसार हरि र रविबीच पहिलेदेखि नै न्यानो सम्बन्ध नरहेको बताइन्छ।
गर्ने भनेपछि यो त मूर्खता देखिँदैन।
होइन, काम समयमै हुनुपर्दछ। जसले गरे पनि काम समयमा हुनुपर्दछ। बालेनले गरेको काम को मैले विरोध गर्न खोजेको होइन। केन्द्र सरकार र स्थानीय सरकारको जुन क्षेत्राधिकार छ, जो जोसँग कोर्डिनेसन गरेर काम गर्नुपर्दछ, त्यो कोर्डिनेसन गरेर काम गर्नुपर्दछ। तत्काल त्यसको समाधान हुन्थ्यो भन्ने कुरा मात्र हो। अहिले दुईटाको बिचमा मुठभेड सिर्जना गरेर त्यो समस्याको समाधान हुँदैन। केही मान्छेहरूलाई अलिकति अगाडि ल्याएर देखाएर ठिक छ ठिक छ भनेर भाइरल बनाएर पनि त्यो कुराको समाधान, समस्याको समाधान हुँदैन। यो नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ भन्ने कुरा मेरो कुरा हो।
तर पछिल्लो समय चाहिँ के छ, भाइरल भइरहेको भिडियो त हेर्नु भएको होला।
स्थानीय निकायलाई अगाडि बढाउनको लागि स्थानीय निकायका काम कारबाहीहरूलाई अगाडि बढाउने सन्दर्भमा आफ्नो मेयर र वडा अध्यक्ष आफ्नै पार्टीका भएका ठाउँहरूमा पनि मिटिङहरूमा छलफल हुने गर्दछ। छलफल हुन्छ, गम्भीर डिबेटहरू हुन्छन् र कार्ययोजना अगाडि बढ्छ। उसको जति क्षेत्राधिकार हो त्यो अनुसार काम हुन्छ। र काठमाडौँ महानगरपालिकाभित्र पनि सबै ठाउँमा पार्टीहरूले बालेनको काममा अवरोध सिर्जना गरेका छैनन्। ल भन्नुहोस्, कुन ठाउँमा बालेनले त्यहाँ बजेट छुट्याएका योजनाहरूमा जनताको पक्षमा, यहाँका विकासका पक्षमा, यहाँको कृषिको पक्षमा, यहाँको रोजगारीको पक्षमा कहाँ अवरोध गरेको छ? सिप मेलाहरू भएका छन्, कैयौँ होइन कैयौँ भएका छन्, कहाँ अवरोध भएको छ?
अवरोध तपाईँले जस्तै त्यो न्यु रोडकै वडा अध्यक्षले यहाँ हामीनिर चाहिँ पर्सनल भिजामा चाहिँ
होइन, त्यहाँको त्यो बाटो फुटपाथको क्षेत्र विस्तार गर्न पर्दछ, ठुलो बनाउनु पर्दछ भन्ने कुरा मेरो पनि मान्यता छ।
होइन, जनतालाई आवाजावतमा सहज हुनुपर्दछ भन्ने कुरा मेरो पनि कुरा छ। तर त्यसको नाममा जहाँ गतै जसलाई मन लाग्यो भत्काउँदै त्यसलाई बनाउँदै हिँड्न भएन नि त, एउटा सिस्टम होला नि त त्यहाँ। त्यसको बरु कार्यविधि बनाऊ, नीति बनाऊ, अधिकार दिउँ स्थानीय निकायलाई, कहाँ कहाँ कति क्षेत्रभित्र स्थानीय तहलाई अधिकार दिने हो, उसले कति बाटो फराकिलो गर्न पर्ने उसको अधिकार क्षेत्र हुने हो, त्यो अनुसार काम गरौँ मात्र भनेको छु मैले। अहिले के अरे क्षेत्र विस्तार गर्न हुँदैन, त्यो बाटो विस्तार गर्न हुँदैन, जनतालाई शास्ति दिनुपर्दछ भन्ने त मैले भन्दैन, त भन्ने कुरै भएन नि। हामी जनताको एउटा जनताको पक्षमा राजनीति गरेर हिँड्ने पार्टीका मान्छेहरू त्यसो भनेर भएर। तर एउटा के छ भने पुराना खास गरी राजनीतिक पार्टी, खास गरी राष्ट्रिय राजनीतिक पार्टीहरूका गतिविधिहरूलाई कमजोर बनाउनको लागि, उनले गरेका कामहरूलाई पनि कमजोर बनाउनको लागि उनी ती पार्टीहरूको एउटा इतिहास, त्यसको एउटा आन्दोलनको इतिहास, बलिदान को सबै कुरालाई कमजोर बनाउनको लागि विभिन्न शक्ति केन्द्रहरू लागिराखेका छन्। यो या स्वतन्त्रको नाममा या अर्को नाममा, नयाँ शक्तिको नाममा अब माथिबाट पलाएर उनी केही पनि गर्न सक्दैनन्, फेरि खोलैमै खस्ने हो। त्यसमा कुनै हिम्मत नगरे हुन्छ मैले भन्न चाहन्छु। तर पुराना राजनीतिक पार्टीहरू पनि सुध्रिनुपर्छ। नयाँ नयाँ पार्टीहरू आए भन्दैमा डराएर होइन कि पुराना राजनीतिक पार्टीहरूले पनि जति गर्नुपर्ने हो त्यो काम गर्न सकेका छैनन्, तर काम भएको छ। आज हामी हेरौँ न, 64 सालपछि, खास गरी 72को संविधानपछि त्यति ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट गणतन्त्रको स्थापना भयो नि, राजतन्त्रको अन्त्य भयो, स्थानीय तहको निर्माण भयो, प्रत्येक जनताको तहमा विकासका कामहरू पुगेका छन्, प्रत्येक गाउँमा बाटो घाटो पानी पँधेरो स्कुल हस्पिटलहरू सबै गाउँमा पुगेका छन्। तर मान्छे के छ, ती पार्टीहरूप्रति भरम सिर्जना गरेर त्यहाँ पुरा युवा पङ्क्तिलाई एउटा दिग्भ्रमित गराउने काम र देशबाट लखेट्ने काम भइराखेको छ। आज पनि कैयौँ सम्भावनाहरू छन् युवाहरूका। गाउँमा गएर रोजगारीका कामहरूमा सिपसँग उत्पादनसँग जोडिएर काम गर्ने भने हजारौँ हजार बिघा जग्गा खाली छ आज पनि। आज हामी 52 डिग्री 50 डिग्री 52 डिग्रीको धुपमा गएर युवाहरू काम गर्नु पर्दैन 20-50 हजार रुपियाँको लागि। हाम्रै गाउँठाउँमा केही गर्न सक्छौँ, उत्पादनसँग जोडिन सक्छौँ। तर त्यस्ता प्रकारका सम्भावनाहरूलाई आज ध्यान नदिने र यी राजनैतिक पार्टीहरूले, राष्ट्रिय राजनीतिक पार्टीहरूले गल्ती गरे, गद्दारी गरे भन्ने कुरालाई मात्र अलिकति हौवा फैलाउने कामहरू भएको छ। त्यसले गर्दा त्यसबाट युवा पङ्क्ति जोगिनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। कुनै रूपमा भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, कुनै न कुनै रूपमा भ्रष्टाचारको माहौलमा त्यसको आहालमा फँसेका छन्। त्यसबाट अलिकति राज्यलाई एक स्टेप अगाडि मुक्ति दिएन भने देश अत्यन्तै पछाडि धकेलिने खतरा छ। मैले पटक पटक भन्ने गरेको छु कि कुनै पनि व्यक्ति आज कुनै एउटा संस्थाले या सरकारले या अख्तियारले या पुलिसले कुनै एउटा सन्दर्भमा संरक्षण गर्ला, तर सधैँभरि संरक्षण गर्न सक्दैन, सधैँभरि त्यो मान्छे त्यो पदमा रहिरहन सक्दैन। कुनै पनि बेला कुनै पनि समयमा त्यो फस्छ र फस्नुपर्छ। त्यसको लागि हामीले आजदेखि एउटा एक धक्का दिनुपर्छ, त्यसको लागि आवाज उठाउनुपर्छ, ती फाइलहरू उठाउँदै गर्नुपर्छ, ती फाइलहरू सार्वजनिक गर्दै जानुपर्दछ। यहाँ कसैलाई जोगाउनु पर्ने आवश्यकता छैन। यो अपराधीहरू कुनै पार्टीका हुँदैनन्, अपराधीहरू जनताका पनि हुँदैनन्, अपराधीहरू अपराधी हुन्, अपराध गरेरै देशलाई डुबाएका छन्, एउटा अन्धकारमा अगाडि पछाडि धकेलेका छन्। त्यसले गर्दाखेरि देशलाई एउटा अग्रगामी रूपान्तरणको दिशामा अगाडि बढाउनको लागि, आर्थिक समृद्धितर्फ अगाडि लैजानको लागि देशमा यस्ता गलत अनियमितताहरू, भ्रष्टाचारहरू, त्यसको अन्त्य आवश्यक छ, त्यसको नियन्त्रण आवश्यक छ।